नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कास्योङ ग्राम पञ्चायत अन्तर्गत सिल्लेरी गाउँमा आग लागि पीडित शरण थापाको घरसितै सम्पूर्ण सामग्री ध्वस्त। परिवारको भाग्यले बाँच्यो ज्यान। यता कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले सुरु गर्ने कालेबुङ ब्याडमिन्टन एकाडेमी। मार्च महिनाभरि फर्म भर्ने, अप्रेलदेखि एकाडेमी सुरु गरिने एसोसिएसन पक्षको भनाई। ग्यास सिलिन्डर लिकेज भएको कारणले कास्योङ ग्राम पञ्चायत अन्तर्गत सिल्लेरी गाउँ निवासी शरण थापाको घर जलेर स्वाहा भएको छ। प्राप्त जानकारी अनुसार उक्त घटना गत मंगलबार मध्यराति भएको हो। घरमा खाना बनाउने ग्यास सिलिन्डर लिकेज भएको कारण आगो लागेको बताइएको छ। यसरी आग लागेमा परेर पीडित शरण थापाको घर स्वाहा बनेको छ। सम्पूर्ण घर काठको भएको कारण आगो फैलिएर भीषण रूप लिन समय नलागेको स्थानीय मानिसहरूको भनाइ रहेको छ। यसरी घरसितै पीडित शरण थापाको सम्पूर्ण सरसामग्री, पैसा रुपियाँ, गरगहनाहरू पनि जलेर खरानी भएको छ। घरमा रहेका 5 जना परिवार भने सुरक्षित रहेका छन्। परिवार साथै गाउँलेवासीले आगो निभाउने प्रयास गरे तापनि आगो निभाउन्जेलसम्म घर सम्पूर्ण रूपले जलिसकेको थियो। कालेबुङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले कालेबुङ ब्याडमिन्टन एकाडेमी सुरु गर्ने भएको छ, जसको घोषणा आज एक पत्रकार सम्मेलन मार्फत सभापति प्रकाश मणि प्रधान अनि उपसभापति नरेन्द्र तामाङले गरेका छन्।
आज हामी कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले यो पत्रकार सम्मेलन डाक्नुको विशेष उद्देश्य चाहिँ के रहेको छ भनेदेखि तपाईँलाई थाहा भएको कुरा हो, हामी ब्याडमिन्टनको क्षेत्रमा धेरै काम गरिरहेका छौँ र गत महिना मात्रै हामीले 16 जना स्टुडेन्टहरू, पहाडको स्टुडेन्टहरूलाई बेङ्गलोर पठाएर ट्रेनिङ गरेर उहाँहरू आइसक्नु पनि भएको छ अस्ति 14 फेब्रुअरीमा र यो एउटा हामीले गरेका थियौँ। त्यसको लागि हामी विशेष धन्यवाद पनि दिन चाहन्छौँ आज हाम्रो चेयरम्यान कालिम्पोङ नगरपालिकाका अध्यक्ष रवि प्रधानज्यू अनि तामाङ बोर्डका अध्यक्ष सञ्जय मोक्तानज्यू, उहाँहरूको सहयोगले गर्दा हामीले ती छात्राहरूलाई उहाँ पुर्याउन सकेका थियौँ र त्यसको लागि उहाँहरूलाई धन्यवाद पनि हामी जनाउन चाहन्छौँ। त्यसको साथसाथमा आज हामी विशेष एउटा हर्ष हामी बाँड्न चाहन्छौँ कि हाम्रै एकजना खेलाडी, पूर्व खेलाडी अनि अहिले पनि खेलिरहेका छन्, साथसाथै एकजना कोच पनि गरिरहेका थिए, जसले चाहिँ भर्खरै एउटा ट्रेनिङ उहाँले सिद्ध्याएर जुन चाहिँ Netaji Subhash Institute, Netaji Subhash National Institute of Sports Bhubaneswar, जो चाहिँ साईको अन्डरमा, स्पोर्ट्स अथोरिटी अफ इन्डियाको अन्डरमा रहेको छ, त्यहाँ गएर एक महिनाको कोचको ट्रेनिङ गरेर भर्खरै प्रवीण लामा जो भाइ हाम्रो मेम्बर हुनुहुन्छ, उहाँले यो सिद्ध्याएर आउनुभएको छ र उहाँले एउटा पूर्ण रूपमा अब उहाँ कोचिङको लागि एउटा ट्रेन्ड कोच भएको छ र त्यसले गर्दाखेरि उहाँलाई हामी आज बधाई पनि दिन्छौँ र उहाँ एउटा ट्रेन्ड कोच भएको कारणले गर्दाखेरि आजसम्म चाहिँ हाम्रोमा एउटा ट्रेन्ड कोच थिएन, सर्टिफाइड कोच थिएन, त्यसले गर्दा हामीले खास केही गर्न सकेका थिएनौँ, विशेष गरी स्टुडेन्टहरूलाई ट्रेनिङ गराउने क्षेत्रमा। र अब अहिले यसरी ट्रेनिङ गरेर सकेर आइसकेपछि आज हामी यो सञ्चार माध्यमद्वारा घोषणा गर्न चाहन्छौँ, यो एनाउन्स गर्न चाहन्छौँ कि कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनले कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एकाडेमी, जहाँ चाहिँ नानीहरूलाई सिकाइनेछ, ट्रेनिङ दिइनेछ, यो एकाडेमीको हामी आज घोषणा गर्न चाहन्छौँ र हामीले एकाडेमीको एउटा पोस्टर पनि तयार गरेका छौँ र म हाम्रो प्रेसिडेन्ट क्याप्टन प्रकाशमणि प्रधान अनि हाम्रो ट्रेजरर निलकुमार राणा उहाँहरूलाई र हाम्रो कोच जसले यस एकाडेमीमा ट्रेनिङ दिनुहुन्छ प्रवीण लामा भाइ यहाँ हुनुहुन्छ र उहाँहरूको बाहुलीबाट हामी यो एउटा जुन पोस्टर बनाएको छौँ यो सर्वप्रथम रिलिज गर्नेछौँ अनि त्यसपछि यो क्याम्पको बारेमा हाम्रो क्याप्टन प्रकाशमणि प्रधान, हाम्रो प्रेसिडेन्टले तपाईँहरूलाई बताउनुहुनेछ।
हजुर, हाम्रो यो जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको अस्ति हामीले 16जना स्टुडेन्ट्सहरूलाई कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, शान्तिनिकेतन, कोलकाता, सिक्किमबाट हामीले अस्ति ट्रेनिङ क्याम्प राखेको थियौँ, विन्टर क्याम्प राखेको थियौँ। त्यहाँबाट 16जना सिलेक्ट भएर Prakash Padukone sports management institute है बेङ्गलोरमा जो छ, which is one of the best academies, badminton academies in the world भन्नु पऱ्यो अघि।
त्यहाँ हामीले पठाउनु पायो। जस्तो हाम्रो chairman mister Rabi Pradhan, Kalimpong municipality, अनि mister Sanjay Moktan, chairman Tamang board, उहाँहरूको सहयोगले गर्दाखेरि हामीले पठाउनु पायो। त्यो भयो फर्स्ट फेज हो कि। अन्त हामीले जब एउटा रेजोल्युसन लिएको थियो कि नानीहरू सँगसँगै we also have to conduct train the trainers प्रोग्रामहरू हगि, एउटा फलोअप पनि हुनु पऱ्यो। एभ्री टाइम हामीले बेङ्गलोर पठाउनु सक्दैन, क्यालकाटा पठाउनु सक्दैन। गर्दा चाहिँ हामीले एउटा फेजमा के गरेको थियो भने हामीले ट्रेन the train programme गर्दा चाहिँ अन्त partly sponsored by Kalimpong District Badminton Association हगि, कति साथीभाइहरूले पनि सहयोग गर्यो। त्यो गर्दा चाहिँ हामीले for the first time जस्तै भाइस प्रेसिडेन्टले भन्नुभयो Netaji Subhash National Institute Sports which is under Sports Authority of इन्डियामा चाहिँ हामीले फर्स्ट एउटा this is the सुरुवात मात्रै हो हगि, हामीले श्री प्रवीण लामालाई हामीले उहाँ ट्रेनिङमा पठायौँ हगि। फ्युचरमा हामीले अझै यस्तै कोचहरू, रेफ्रिज, ओफिसियल्सहरू पनि ट्रेनिङ गर्यो। ब्याडमिन्टन गऱ्यो भने नभए त्यो एउटा होलिस्टिक डेभलपमेन्ट हुनुपर्छ हगि, एउटा आइसोलेटेड नानीहरूलाई मात्रै गरेर हुँदैन जस्तो लागेर हामीले चाहिँ एउटा होलिस्टिक डेभलपमेन्ट होस् होइन, नानीहरूलाई पनि ट्रेनिङ होस्, कोचको पनि ट्रेनिङ होस्, ओफिसियल्सको पनि ट्रेनिङ गरेर पछि कसै कोही माथि डिपेन्डेन्ट गर्नु नपरोस् भनेर चाहिँ हामीले गरेको थियो। अन्त अब हाम्रोमा एउटा नेसनल एउटा इन्स्टिट्युटमा ट्रेन कोच आउँदाखेरि चाहिँ अन्त अब हामीलाई पनि अलिकति हौसला बढ्यो, हामीलाई पनि एउटा एक्सपर्टिज छ भनेर चाहिँ। So what we have decided to do is launch a Kalimpong Badminton Academy under the aegis of Kalimpong District Badminton Association Academy गर्छ। सुरुवातमा भेन्यू चाहिँ अफिसियल भेन्यू चाहिँ हाम्रो रकभेल एकाडेमी नै हुन्छ। हाम्रो दुईवटा कोर्ट छ। हामीलाई पूर्ण विश्वास छ कि अरू अब प्रायः जस्तो ब्याडमिन्टन हेऱ्यो भने अरू स्कुलमा मात्रै छ हगि, सबै स्कुलहरूले अहिलेसम्म सहयोग गरिरहेको छ, सहयोग गर्छ भन्ने हामीलाई पुरा पूर्ण विश्वास छ। र एउटा कालिम्पोङ ब्याडमिन्टन चाहिँ आजदेखि चाहिँ हामीले ओफिसियली लन्च हामीले गर्दैछौँ। यो चाहिँ 12 महिना चल्ने, जस्तै अस्ति जुन चाहिँ हामीले ब्याडमिन्टन ट्रेनिङ क्याम्प गऱ्यो त्यो चाहिँ एउटा एक महिनाको लागि गऱ्यौँ र हामी लक्की भयौँ हगि, चेयरम्यान साहबहरूले हामीलाई स्पोन्सर गर्नु भएर हामीले बेङ्गलोर पठाउनु पायो। तर अब सधैँभरि यस्तो हेल्प पाएन भने चाहिँ कहाँ लानु नानीहरूलाई? अब बेसिक्स हामीले फन्डामेन्टल सिकायो, त्यहाँदेखि फर्दर चाहिँ कसरी लानु भन्दा चाहिँ why not here only, कालिम्पोङमै गर्ने भनेर चाहिँ हामीले यो गर्दैछौँ। So this is going to be a 12 month year long program, continuous program. अन्त यसमा चाहिँ म खास गरी बधाई दिन चाहन्छु हाम्रो भाइस प्रेसिडेन्ट मिस्टर नरेन तामाङ, हाम्रो निलकुमार राणा ट्रेजरर, र हाम्रो यहाँ जिएस हुनुहुन्न आज, जिएस मिस्टर प्रणय गुरुङ, र म बधाई दिन चाहन्छु मिस्टर प्रवीण लामालाई र अनि पुरा ब्याडमिन्टन हाम्रो मेम्बर्स अनि पेरेन्ट्सहरूलाई पनि, पेरेन्ट्स ब्याडमिन्टन सबैजना खेलाडीहरूलाई म बधाई दिन चाहन्छु। यति भन्दै I like to officially today declare the Kalimpong District Badminton एसोसिएसनको अन्डरमा कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एकाडेमी।
यो चाहिँ यो अब सरले भने जस्तो यो 12 महिना चल्ने हो र यो चाहिँ अब स्पेसली ब्याडमिन्टन खेल्नेहरू अब स्टुडेन्टहरू नै हुने गर्छ। त्यसले गर्दाखेरि हामीले यसलाई चाहिँ दुईवटा उसमा छ, मतलब लेभलमा छ। एउटा चाहिँ थ्रु आउट the year अनि डेली बेसिसमा पनि छ, जसले मर्निङमा अर्ली मर्निङ अथवा इभिनिङ अर्ली मर्निङ 6 बजीदेखि 7, 7:30 8 बजीसम्म बिफोर स्कुल, अथवा जसले चाहिँ आफ्टर स्कुल 4देखि लिएर अथवा 5देखि लिएर 6सम्म जसले ट्रेनिङ गर्नु चाहन्छ, यो डेली बेसमा पनि छ होइन। अब डेलीमा म भ्याउनु सक्दिनँ, स्कुल पढ्नुपर्छ भन्ने छ भनेदेखि उनीहरूको लागि अर्को क्याटेगोरी छुट्याएको छ। त्यसमा चाहिँ विकेन्डमा है, स्याटरडे सन्डे अनि होलिडेजहरू जति छुट्टी स्कुल छुट्टीहरूमा यो उनीहरूले त्यसमा भाग लिन सक्छ। र यसमा चाहिँ एज क्याटेगोरी केही छैन, सबै स्टुडेन्टहरू सबैले नै भाग लिन सक्छ। यसलाई यहाँ तिनवटा छुट्याएको छ, एउटा चाहिँ बिगिनर्स जो भर्खर सुरुवात गर्ने, इन्टरमिडिएट है अलिअलि खेल्ने, र एडभान्स जो चाहिँ निकै खेलेको छ खेल्दैछ, उनीहरूको लागि तिनवटा क्याटेगोरीमा यो ट्रेनिङ हुन्छ। अनि यो चाहिँ सुरु अब यही मार्च फर्स्ट विकदेखि नै सुरु हुँदैछ र कतिजनाले धेरैले कन्ट्याक्टहरू गरिरहेको छ। उनीहरूलाई जति हुन्छ 5जना 10जनालाई लिएर हामी सुरु गर्दैछौँ। त्यसपछि हामी बिस्तारै बिस्तारै यसको लागि फर्म छ है, यो फर्म एसोसिएसनसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि फर्म हामीले सबैको सुविधाको लागि उसमा राखेका छौँ, डम्बर चोकमा काशीनाथ जो ब्लेसिङ्स स्टोर छ र गिरीश कौल हुनुहुन्छ जो हाम्रो मेम्बरै हुनुहुन्छ, उहाँबाट फर्म लिन सक्नुहुन्छ र त्यहाँबाट फर्म लिएर चाहिँ एउटा इन्ट्री रेजिस्ट्रेसन फी अलिकति तिर्नुपर्छ अनि मन्थली बेसिसमा कुन हिसाबले खेल्छ अनि कुन लेभलको छ त्यही हिसाबले अलिकति हामीले मन्थली फिस पनि राखेका छौँ र यसरी चाहिँ यो कोचिङ चाहिँ हामीले गर्ने हामीले तय गरेका छौँ। जुन चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एकाडेमीको हामीले औपचारिक है फर्मल एनाउन्स गरेका छौँ र हाम्रो प्रेसिडेन्टले गर्नुभयो। र अब यसको हामीले फर्मल ट्रेनिङ जुन चाहिँ छ यो चाहिँ मोरलेस हामीले जुन चाहिँ यो अहिले बोर्ड इक्जामहरू भइरहेको छ त्यसको लगत्तै पछि हाम्रो एकदम कन्टिन्यू रूपमा सुरु हुन्छ। र अहिले चाहिँ हामी अब अहिले फेब्रुअरी लास्टमा छौँ अब र मार्चभरि चाहिँ हामी रेजिस्ट्रेसन प्रोसेसमा हुन्छौँ। जति पनि इच्छुक नानीहरू हुनुहुन्छ, जति पनि प्यारेन्ट्सहरू हुनुहुन्छ है, जो चाहिँ ब्याडमिन्टनसँग इच्छुक हुनुहुन्छ, ब्याडमिन्टन खेल्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, नानीहरूलाई खेलाउन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यो मार्चभरि तपाईँहरूले रेजिस्ट्रेसन गराउनु भयो भनेदेखि हाम्रो अप्रेलदेखि यो फुल फ्लेजेड यो ट्रेनिङ सुरु हुन्छ र यो चाहिँ वर्षभरि चल्छ। र तपाईँहरूले अघि मैले भने जस्तो यसको लागि चाहिँ फर्महरू तपाईँहरूले एसोसिएसनको कुनै पनि मेम्बरबाट लिन सक्नुहुन्छ। हामी एडभर्टिजमेन्टहरू पनि हामी गर्नेछौँ, पोस्टरहरू पनि गर्नेछौँ र बजारमा मैले अघि भने जस्तो डम्बर चोकमा पनि हामी काशीनाथ एन्ड सन्समा पनि यो फर्महरू उपलब्ध गराउनेछौँ।
यसरी नै एसोसिएसनको नयाँ कार्यालय अनि वेबसाइट पनि लन्च गरिने भएको कप्तान प्रकाशमणि प्रधानले जानकारी दिएका छन्।
कालिम्पोङ डिस्ट्रिक्ट ब्याडमिन्टन एसोसिएसनको अब दिनदिनै बढ्दै जाँदैछ अघि। अन्त दुई कुरा हामी यो मार्चभित्र हाम्रो सायद हामीले सोच्दैछौँ, तर अब गरेर पनि देखाउनु पर्यो। एउटा चाहिँ हाम्रो एउटा रेजिस्टर्ड अफिस बजारमै हुन्छ, अर्को चाहिँ within this month we will also launch Kalimpong District Badminton Association website.